यो आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। लोकसभामा आज भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामाथि विशेष चर्चा गरियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आपसी हितका लागि संयुक्त अरब अमिरात युएईसँग रक्षा र सुरक्षा सहयोग बढाउनु पर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। प्रथम भारत फिलिपिन्स समुद्री वार्ताको पहिलो आयोजन आज फिलिपिन्सको मनिलामा सम्पन्न भयो र लोकसभा र राज्यसभाले डी गुकेशलाई सबैभन्दा युवा विश्व चेस च्याम्पियन बनेकोमा बधाई दिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपतिले संसदका सुरक्षाकर्मीको अदम्य साहस र निस्वार्थ सेवाको स्मरण गर्नुभएको छ। राष्ट्रपतिले भन्नुभयो कि जवानहरूको सेवाले देशवासीलाई सधैँ प्रेरणा दिँदछ। प्रधानमन्त्रीले वीरहरूको सर्वोच्च बलिदानले देशलाई सधैँ प्रेरित गरिरहने बताउनु भएको छ। उनीहरूको साहस र समर्पणका लागि देश आभारी रहने उहाँले बताउनुभयो। आज संसदका दुवै सदनमा सन् 2001मा भएको संसद आक्रमणमा परी शहीद भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। दुवै सदनका सदस्यहरूले वीर सुरक्षाकर्मीहरूलाई सम्मान गर्दै मौन धारण गरे। जब लोकसभाको कारवाही सुरु भयो तब लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो कि 2001मा आजको दिन सतर्क सुरक्षाकर्मीहरूले अनुकरणीय साहस र वीरताको उदाहरण दिँदै आतंकवादीहरूको योजनालाई असफल बनाएका थिए। उहाँले यस अवसरमा सदनले आतंकवादसँग दृढताका साथ सामना गर्ने प्रतिबद्धता दोहोर्याएको बताउनुभयो।
ये सभा 13 दिसंबर 2001 के आतंकवादी हमलों के दौरान संसद की रक्षा करते हुए वीर गति को प्राप्त शहीद मान सेंगर के सर्वोच्च बलिदान के प्रति अपनी विनम्र श्रद्धांजलि अर्पित करता हूँ।
राज्यसभाका सभापति जगदीप धनखडले भन्नुभयो कि आज संसदमा भएको आतंकवादी हमलाको 23औं वार्षिकोत्सव हो। आतंकवादीको घृणित षड्यन्त्रको सामना गर्न सुरक्षाकर्मी साहसका साथ खडा रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो कि देशवासीले हाम्रो एकता, स्वतन्त्रता र न्यायको रक्षाका लागि अडिग रहनु पर्नेछ। लोकसभामा आज भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामाथि विशेष चर्चा सुरु भयो। चर्चा सुरु गर्नुहुँदै रक्षामन्त्री राजनाथ सिंहले भन्नुभयो कि भारतीय संविधानले सामाजिक, आर्थिक, राजनैतिक अनि सांस्कृतिक जीवनका सबै बुँदाहरूलाई स्पर्श गर्दै राष्ट्र निर्माणको मार्ग प्रशस्त गरेको छ। उहाँले भन्नुभयो, संविधान देशको सांस्कृतिक मूल्यहरूको अभिव्यक्ति हो। रक्षामन्त्रीले भन्नुभयो, 75 वर्ष पूर्व संविधान सभाले नव स्वतन्त्र भारतका लागि संविधान बनाउने प्रक्रिया सम्पन्न गरेको थियो। लगभग 3 वर्षको गम्भीर बहस अनि विचार विमर्शपछि देशलाई यो संविधान प्राप्त भएको छ। विपक्षी कांग्रेसमाथि अप्रत्यक्ष रूपमा आक्षेप गर्दै रक्षामन्त्रीले भन्नुभयो, विगतका केही वर्षहरूमा संविधानलाई विशेष पार्टीको योगदानको रूपमा प्रस्तुत गरिने प्रयास गरिएको छ। उहाँले भन्नुभयो, संविधान कुनै एउटा पार्टीको योगदान होइन, तर यो भारतको मूल्यहरूको अनुरूप अतुलनीय अनि क्रान्तिकारी दस्तावेज हो। रक्षामन्त्रीले भन्नुभयो, भारत यस्तो देश हो जहाँ गरिब परिवारमा जन्म लिएका व्यक्ति पनि देशका प्रधानमन्त्री अनि राष्ट्रपति बन्न सक्छन्।
भारत संविधान किसी पार्टी की देन नहीं है। भारत का संविधान भारत के लोगों के द्वारा, भारत के विचारों के साथ, भारत के मूल्यों के अनुरूप बनाया गया एक अनपैरेलल ट्रांसफॉर्मेटिव यह डॉक्यूमेंट है।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आपसी हितका लागि संयुक्त अरब अमिरात युएईसँग रक्षा र सुरक्षा सहयोग बढाउनुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। आज नयाँ दिल्लीमा भारत युएई संयुक्त आयोगको 15औं बैठकमा आफ्नो उद्घाटन सम्बोधनमा विदेश मन्त्रीले यस क्षेत्रको स्थायित्व, सुरक्षा र समृद्धिको संरक्षण र प्रवर्धनमा भारत र युएईको साझा चासो रहेको बताउनुभयो। यस अवसरमा युएईका विदेश मन्त्री Sheikh Abdullah bin Zayed bin Sultan Al Nahyan पनि उपस्थित हुनुहुन्थ्यो। विदेश मन्त्रीले समृद्ध रक्षा र सुरक्षा सहयोगले साझा लक्ष्यमा योगदान पुग्ने बताउनुभयो। डाक्टर जयशंकरले भन्नुभयो कि संयुक्त आयोगको बैठकले निरन्तर बढ्दो र विविध द्विपक्षीय साझेदारीको पूर्ण सम्भावनाको बारेमा छलफल गर्न महत्वपूर्ण व्यवस्था प्रदान गर्दछ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। राज्यसभाका सभापति जगदीप धनखड विरुद्धको अविश्वासको प्रस्तावलाई लिएर सत्तापक्ष र विपक्षी दलका सदस्यहरू बीचको हंगामाका कारण राज्यसभाको कारबाही दिनभरिका लागि स्थगित गरिएको छ। कांग्रेसको नेतृत्वमा विपक्षीले सभापतिप्रति अविश्वासको प्रस्ताव ल्याएको छ। श्री धनखडले भन्नुभयो कि विगत 30 वर्षमा सभापति र मेरो कार्यकालमा कतिवटा नोटिस प्राप्त भयो भन्ने सदनले बुझ्नुपर्नेछ। सभापतिले विपक्षी सदस्यको व्यवहार र सदन बाहिर आपत्तिजनक अभिव्यक्ति दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले आफू विरुद्ध प्रस्ताव ल्याउने अधिकार विपक्षको रहेको बताउनुभयो। सभापतिले विपक्षी दलका सांसदले संविधान उल्लङ्घन गरेको आरोप लगाउँदै 14 दिनपछि प्रस्तावमाथि विचार गरिने बताउनुभयो। भारत फिलिपिन्स प्रथम समुद्री वार्ताको पहिलो आयोजन आज फिलिपिन्सको मनिलामा सम्पन्न भयो। वार्ता अवधि दुवै पक्षले वर्तमान समुद्री चुनौतीहरूमाथि आआफ्नो दृष्टिकोणको आदान प्रदान गरे अनि आपसी विकास तथा वैश्विक कल्याणको निम्ति अनुकूल वातावरणलाई अघि बढाउनमा समुद्री सहयोगलाई बढाउने तरिकाहरूमाथि चर्चा गरे। दुवै देशले नियम आधारित व्यवस्था, विशेष रूपले समुद्रको कानूनमाथि संयुक्त राष्ट्र सम्मेलनको पालनमाथि जोड दिए अनि यसलाई कायम राख्नका निम्ति समुद्री क्षेत्रमा सहयोगको पहलको समीक्षा गरे। दुवै पक्षले द्विपक्षीय सम्बन्ध बढाउने प्रयास गर्दै साझा उद्देश्यहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय अनि क्षेत्रीय मञ्चहरूमाथि सहयोग गरिने अवसरहरूमाथि पनि विचार विमर्श गरे। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले सरकारले विगत 10 वर्षमा देशमा पूर्वाधार विकासका लागि धेरै कदम चालेको बताउनु भएको छ। श्री सिन्धियाले आज नयाँ दिल्लीमा पत्रकारहरूलाई भन्नुभयो कि पूर्वाधार सुधार गर्नका लागि रेकर्ड बजेट विनियोजन गरिएको छ, जसले उत्तरपूर्वी राज्यहरूमा सडक, रेलवे र उड्डयन पूर्वाधारको विकास गरेको छ। केन्द्रीय मन्त्रीले 111 लाख करोडको बजेट भएको राष्ट्रिय पूर्वाधार ढाँचा पाइपलाइनलाई रेखाङ्कित गर्नुभयो, जसको उद्देश्य देशमा विश्वस्तरीय पूर्वाधारको सुविधा प्रदान गर्नु हो। उहाँले भन्नुभयो, यस वर्ष सडक क्षेत्रका लागि 2,70,000 करोड रुपियाँ आवंटित गरिएको छ, जो 2013-14 मा 31,000 करोड रुपियाँ थियो। श्री सिन्धियाले विगत 10 वर्षमा राष्ट्रिय राजमार्गको सञ्जाल 60% बढेको र 1,00,046 किलोमिटर भन्दा बढी पुगेको बताउनु भएको छ।
पिछले 10 वर्षों में एक 180 डिग्री का परिवर्तन आया है हमारे बुनियादी ढांचे के आधार पर। और चार पैरामीटर्स की मैं चर्चा करना चाहता हूं: क्वालिटी, स्पीड, क्वांटिटी और कवरेज। ये।
लोकसभा र राज्यसभाले डी गुकेशलाई सबैभन्दा युवा विश्व चेस च्याम्पियन बनेकोमा बधाई दिएको छ। 18 वर्षीय डी गुकेशले हिजो भएको खेलमा चीनका डिङ लिरेनलाई पराजित गर्दै विश्व चेस च्याम्पियनसिपको उपाधि जितेका हुन्। राज्यसभाका सभापति जगदीप धनखडले चेसको दुनियाँ बाहिर पनि गुकेशको निकै प्रशंसा भइरहेको बताउनुभयो। यसले विश्व परिदृश्यमा भारत हरेक क्षेत्रमा नयाँ उचाइमा पुगेको दर्शाउने उहाँले भन्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले पनि डी गुकेशलाई बधाई दिनुभएको छ। उहाँले यो उपलब्धि देशका युवा खेलाडीका लागि प्रेरणाको स्रोत हुने बताउनुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आशा व्यक्त गर्नुभएको छ कि बंगलादेशले आफ्नो हितमा यस्तो उपाय चाल्नेछ जसले त्यहाँ अल्पसंख्यकहरू सुरक्षित रहून्। आज लोकसभामा एक पूरक प्रश्नको जवाफमा डाक्टर जयशंकरले बंगलादेशमा अल्पसंख्यकहरूमाथि हुने असंख्य आक्रमणहरू चिन्ताको विषय भएको बताउनुभयो। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001 मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। लोकसभामा आज भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामाथि विशेष चर्चा भयो।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आपसी हितका लागि संयुक्त अरब अमिरात युएईसँग रक्षा र सुरक्षा सहयोग बढाउनु पर्ने आवश्यकतामाथि जोड दिनुभएको छ र लोकसभा र राज्यसभाले डी गुकेशलाई सबैभन्दा युवा विश्व चेस च्याम्पियन बनेकोमा बधाई दिएको छ। सुन्नुहुँदै थियो समाचार पूरा भयो।